आजको लागि इलामको बजारबाट चाहिँ, इलामको ठाउँबाट चाहिँ बाई बाई गरे साथीहरू। यस्तो दामी ठाउँमा यहीँनिर घर बनाएर बस्नु भने कति रमाइलो हुन्थ्यो होला। यति ठुलो छ बुद्ध भगवानको मूर्ति। ऊ तल हो हाम्रो घर, यहाँनिर पर्छ, यो स्कुलको उतापट्टि पर्छ हाम्रो घर साथीहरू। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार हौ। हजुरहरूमा आज फेरि म आइसकेको छु साथीहरू अर्को नयाँ भिडियोको साथमा। म पनि एकदम आराम कुशलै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो चाहिँ मेरो स्टार्ट भइसकेको छ साथीहरू। बाटोबाट हामी चाहिँ आज जाँदैछौँ हाम्रो सदरमुकाम त होला नि इलाम। इलाममा काम छ साथीहरू थोरै, अनि हामी बाउ छोरा म चाहिँ जाँदैछु साथीहरू। अनि दाइको बाइकमा जान लागेको, अनि आएको बेला मेरो काम पनि सकाइहालौँ भनेर चाहिँ जाँदैछौँ साथीहरू। हामी चाहिँ हेर्दै गर्नुहोला के कस्तो हुन्छ, हजुरहरूलाई म देखाउँदै जानेछु। यहाँ तल छ दाइको घर, अनि यो बाटो अस्ति पानी परेको कारणले गर्दाखेरि हिलो भएर दाइले चाहिँ बाइक माथिल्लो घरमा छोड्नु भएको रहेछ, त्यही भएर हामी जाँदैछौँ हिँड्दै साथीहरू, हेर्दै गर्नुहोला है त। चिसो छ त पछाडि।
हामी चाहिँ इलाम आएर पनि यो जिल्ला प्रशासन कार्यालयमा आएर मेरो परिचय पत्र निकाल्नु थियो, परिचय पत्र पनि निकालिसक्यौँ। अब हामीहरू फेरि घर फर्किन्छौँ। कामै त्यही परिचय पत्र निकाल्नु मात्रै थियो साथीहरू, निकाली पनि सक्यौँ, एकैछिनमा भयो काम पनि। अब हामी घर फर्किन्छौँ। म चाहिँ यहाँ एकछिन घाम तापिरहेको छु, उता नानीहरू चाहिँ टोइलेट गइरहेछ साथीहरू। यस्तै भइरहेछ आज, चिसोले मर्ने बेला। जय बजरङ्गबली।
आर्मीको त बन्दुक छ त।
ओइ ओइ लाग्यो गयो साथीहरू, काम सकेर लाग्यो साथीहरू। के भयो सानो,
चिलायो।
के भयो छोरो? ढाड चिलायो? कहाँ चिलायो भन त? यस्तो बाटो पनि गाडी कुदाउँछ हो, राम्रो
यतै हो कि
लु हिँड्नु, यतैबाट निस्किने बाटो होला त नि।
मान्छेलाई।
पातलो रहेछ चियाबारी त। यताबाट त कहाँ निस्किन्छ है अहिले, हराइ गयो यता। कहाँ यता हो त अनि ठाउँ?
सुन्नु न बाबा, यता त पार्क जान्छ
स्वच्छ समृद्धि संस्कृति इलाम अरे साथीहरू। हामी चाहिँ यहाँ इलामको सेल्फी डाँडा, लभ डाँडा कि के डाँडा भन्ने ठाउँ घुम्दैछौँ। यता चाहिँ चिया फ्याक्ट्रीहरू रहेछ, के को टावर हो। यता सल्लाहहरू छ, तलतिर चिया बगान छ। यता बाउ छोरा फोटो खिच्दैछन्। यहाँ हाम्रो नेपालको झन्डा छ साथीहरू। यहाँबाट इलाम बजार देखिँदो रहेछ, आधी उधी इलाम बजार चाहिँ देखिँदो रहेछ साथीहरू यहाँबाट। अनि यता छ, ए यहाँबाट दामी आउने रहेछ, यहाँ आउनु त रह्यो। साथीहरू हामी चाहिँ यहाँ घुम्यौँ होइन, अब हामी घर गयौँ, किनभने अब हामीलाई जानु पनि लाग्छ टाइम। अनि मेरो मोबाइलमा ब्याट्री पनि सकियो साथीहरू। अब तपाईँहरूलाई कहीँ कतै मैले चार्ज गर्ने ठाउँ भेटेछु ओरेछु भने हजुरहरूलाई म देखाउने छु, नत्र भने भरे एकैचोटि घर पुगेर देखाउँछु साथीहरू भन्दै आजको लागि इलामको बजारबाट चाहिँ, इलामको ठाउँबाट चाहिँ बाई बाई गरेँ साथीहरू। अनौठो।
साथीहरू, हामी चाहिँ यो डाँडामा रोकाएर पनि मलाई भिडियो गर्नु मन लाग्यो कि यस्तो घुमेर आउँदाखेरि फिक्कल बजार चाहिँ ऊ पर छ, तर देखिँदैन फिक्कल बजार साथीहरू। यस्तो छ। यता बाउ छोरा अलिकति अलिकति खानु तपाईँ अनि दिनु। साथीहरू, यस्तो दामी ठाउँमा यहीँनिर घर बनाएर बस्नु हो भने कति रमाइलो हुन्छ होला। यस्तो दामी छ, यस्तो दामी छ। आम्मामा, हेरौँ त कस्तो दामी। त्यहीँ बस्नु ल छोरो।
मम्मी, मम्मी, यो राखेको ल।
अब झरेको साथीहरू एकछिन माथि फोटोसोटो खिच्यो अनि झऱ्यो होइन। माइला जोजो, अनि के गर्नु त माइला माइला जोजो भन्नु थियो नि त। साथीहरू, चियाबारीमा पनि फोटो खिच्यो एकछिन भए पनि, जबरजस्ती रोक्नु लगाएर फोटो खिचेको। हामी तल चाहिँ एकछिन चार्ज गरेँ मेरो मोबाइल, त्यही भएर अहिलेसम्म भ्याइरहेछ साथीहरू। अब एकछिनमा चाहिँ भ्याउँछ कि भ्याउँदैन थाहा भएन होइन, हेर्दै गर्नु होला। अब हामी एकैचोटि यहाँ माथि बुद्धको पार्क छ अरे, बुद्ध पार्क भन्ने ठाउँ, त्यहाँ पुगेर म हजुरहरूलाई भेट्छु है त। बुद्ध पार्क भन्ने ठुलो बुद्धको मूर्ति रहेछ त्यहाँ, त्यहाँनिर पुगेर भेट्छौँ। आज हाम्रो घुमन्ते समय भइरहेछ, आधी काम सक्यो, आधी काम बाँकी नै छ, र पनि हामी घुम्न छोडेको छैनौँ साथीहरू, हेर्दै गर्नु होला है त। साथीहरू, बुद्ध पार्कमा आयो, तर एन्टी लाइट पर्ने रहेछ नि त र। पुरै एन्टी लाइट। साथीहरू, एन्टी लाइट परेर बुद्धको अनुहारै देखेन। यता यता भएको भए चाहिँ दामी देखिन्थ्यो रहेछ क्या, देखेन। अब त पारिपट्टि पुग्छौँ अनि देखिन्छ कि। यति ठुलो छ बुद्ध भगवानको मूर्ति, तर परबाट चाहिँ एन्टी लाइट परेर एउटा देखेन साथीहरू। अनि हामी अब जाँदैछौँ पुलदेखि पारी। यता त चियाबारी छ, उतल छ बाइकहरू। हाम्रो घरहरू चाहिँ यता छ साथीहरू, माथि यता कालो भएको फाटक बजार। फाटक भनेको चाहिँ इन्डिया र नेपालको बोर्डर अरे साथीहरू। वा रोयल, यहाँ चाहिँ म कुद्छु लु, साँच्चीकै कुद्छु। वा कस्तो दामी देखेको साथीहरू। यहाँबाट चाहिँ बुद्ध भगवानको मूर्तिको पिक्चर चाहिँ दामी देखिने रहेछ। यो चाहिँ ब्याक साइडको यतापट्टिबाट खिचेको साथीहरू, अगाडिबाट चाहिँ पुरै एन्टी लाइट पर्छ, यता चाहिँ कालो न कालो आउँछ, केही देखिँदैन।
भर्खर ओपनिङ भएको हो, व्यवस्थित
यो चाहिँ भर्खर भर्खर ओपनिङ भएको रहेछ, अब अझै व्यवस्था गर्नु बाँकी नै रहेछ साथीहरू। अब यसलाई व्यवस्थित गरेपछि चाहिँ राम्रो चाहिँ एकदम राम्रो हुने रहेछ साथीहरू होइन। डाँडामा छ, ठुलो छ मूर्ति पनि, कति फिट अग्लो हो त्यो चाहिँ थाहा भएन। अनि यता साइडतिर चियाबारीहरू छ, दामी हुन्छ यो। पर्यटक भित्राउने चाहिँ एकदम बढी चान्सेस छ यसमा चाहिँ होइन। ल चाहिँ साथीहरू, हाम्रो घर चाहिँ उता हो, यताबाट जानुपर्छ, ऊ तल हो हाम्रो घर, यहाँनिर पर्छ। यो स्कुलको उतापट्टि पर्छ हाम्रो घर साथीहरू। यता फाटक अरे माथि कता दार्जिलिङ बोर्डर, इन्डियाको र नेपालको बोर्डर कता फाटक अरे साथीहरू।
त साथीहरू यस्तै यस्तै नै भयो। यो चाहिँ हाम्रो घर नजिकै हो होइन। अब यहाँभन्दा उता चाहिँ म भिडियो गर्न सक्दिनँ, किनभने मेरो मोबाइलले पनि अब अफ टाटा बाई बाई गर्नु आँटिसक्यो साथीहरू।
हजुरहरूलाई के कस्तो लाग्यो आजको मेरो भिडियो? यतिन्जेलसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। अर्को नयाँ भिडियोको साथमा चाँडै आउने बाचासहित आजको लागि चाहिँ छुट्यौँ साथीहरू। Bye bye everyone.